So how to send money India to Nepal, यो क्वेसन चाहिँ एउटा मैले सर्ट भिडियो बनाएको थिएँ, जुनमा चाहिँ लाखौँभन्दा धेरै भ्युज आइसकेको छ। त्यसमा चाहिँ तपाईँहरू कमेन्ट गर्नुभएको थियो र सँगसँगै इन्डियादेखि नेपाल पैसा पठाउने पाँचवटा तरिकाहरूको बारेमा भिडियो बनाएर ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। So let's start. एक नम्बरमा के छ भने चाहिँ तपाईँले चाहिँ थ्रु ब्याङ्क पठाउन सक्नुहुन्छ। SBI bank, Punjab national bank, HDFC bank, ICICI, तिन चारवटा ब्याङ्कदेखि तपाईँले चाहिँ नेपाल पैसा पठाउन सक्नुहुन्छ। र यो भयो चारवटा ब्याङ्क इन्डियाको। र हामीले नेपालको कुन कुन ब्याङ्कमा पठाउन सक्छौँ त? अब नेपालको जस्तै नेपाली ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनएमबी ब्याङ्क, एभरेस्ट ब्याङ्क, अरू पनि ब्याङ्क हुनसक्छ, तपाईँले पठाउन सक्नुहुन्छ। यदि यो कुरा चाहिँ तपाईँले कन्फर्म गर्नको लागि इन्डियाको कुनै पनि ब्याङ्कमा अथवा नेपालको कुनै पनि ब्याङ्कमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ। खास गरी चाहिँ मेरो अनुभव तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ एसबिआई ब्याङ्कदेखि एभरेस्ट ब्याङ्कमा पठाउँदाखेरि चाहिँ एकदमै धेरै ट्याक्सेबल कुराहरूको समस्या नहुने, निकाल्दाखेरि पनि नेपालमा एभरेस्ट ब्याङ्कमा सजिलो तरिकाले निकाल्थ्यौँ। यो चाहिँ मेरो अनुभव। अब दुई नम्बर चाहिँ मनी ट्रान्सफर सर्भिस भनेको यो चाहिँ जस्तो कि आइएमई, प्रभु मनी ट्रान्सफर, हिमाल रेमिटेन्स, सिटी एक्सप्रेस, यिनी तिन चारवटा रेमिटेन्सदेखि तपाईँले चाहिँ इन्डियादेखि नेपाल पैसा पठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ सिम्पली त्यहाँको इन्डियाको एउटा कुनै पनि व्यक्तिको मोबाइल नम्बरदेखि तपाईँले चाहिँ सजिलै आइएमई रेमिटेन्सहरूमा त्यहाँको के हुन्छ भनेपछि नजिकको चाहिँ के सिएससी सेन्टर यिनीहरूदेखि पठाउन सक्नुहुन्छ। मोबाइलको इलेक्ट्रोनिक कारोबार हुने ठाउँदेखि नै तपाईँले त्यहाँ चाहिँ उपलब्ध भएको थाहा पाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ है। तिन नम्बरमा छ इन्डो नेपाल रेमिटेन्स। इन्डो नेपाल रेमिटेन्स भनेको चाहिँ तपाईँले आरबिआई, इन्डियाको आरबिआई र नेपाल एनआरबी, नेसनल राष्ट्रिय ब्याङ्क, एनआरबी, नेपाल राष्ट्र ब्याङ्कमा पठाउन सक्नुहुन्छ है। यो कुरामा पनि डिटेलली बुझ्दाखेरि तपाईँले ब्याङ्कमा गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब जाउँ चार नम्बरमा छ डेबिट कार्ड है, एटिएम कार्ड भन्छ नि, तपाईँहरूलाई थाहा नै छ, अटोमेटिक टेलर मेसिन। यो डेबिट कार्ड भन्छ नि, डेबिट कार्डले चाहिँ प्रायः नेपालको डेबिट कार्डले इन्डियामा काम गर्छ, इन्डियाको डेबिट कार्डले नेपालमा पनि काम गर्छ कुनै कुनै ब्याङ्कमा। तिनवटा ब्याङ्क छ, ग्लोबल आइएम ब्याङ्क, नबिल ब्याङ्क र हिमालयन ब्याङ्क। यी तिनवटा ब्याङ्कदेखि तपाईँले चाहिँ नेपालमा नेपालको डेबिट कार्ड इन्डियामा लगेर काम गर्न सक्नुहुन्छ, काम चलाउने यताउता सक्नुहुन्छ। इन्डियाको कुनै पनि ब्याङ्क होला, त्यो पनि तपाईँ इन्डियादेखि कुनै पनि एउटा ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ। त्यहाँदेखि पनि तपाईँले नेपालमा डेबिट कार्ड थ्रु यताउता काम गर्न सक्नुहुन्छ। अब लास्ट नम्बरमा छ, लास्ट पाँच नम्बरमा छ, यो चाहिँ अत्यन्तै अहिले चाहिँ युपिआई सिस्टम, यो चाहिँ फ्युचरमा आउनेवाला सिस्टम हो। तपाईँहरूले चाहिँ प्रायः जसो मान्छेहरूलाई यही सहज हुन्छ भनेर धेरै जसो क्वेसनहरू कमेन्टमा सोधिरहेको छ र चाहिएको पनि हामीलाई अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा हामीलाई अब चाहिने भनेको नि यही हो कि नेपालमा युपिआई है, नेपालमा युपिआई सिस्टम र इन्डियामा पनि इन्डियाको युपिआई चाहिँ नेपालमा मोबाइल वालेट डिजिटल प्लेटफर्म जस्तै हामीले नेपालको इन्डियाको युपिआईदेखि जस्तै Google Pay, phone pay, Paytm अनि इन्डियाको जुन जुन युपिआई सिस्टम छ त्यो युपिआई सिस्टम चाहिँ नेपालमा पनि हुनुपर्यो। जस्तै नेपालको वालेटहरू छ नि, ई सेवा, फोन पे अनि आइएमई पे, यो वालेटहरूमा चाहिँ इन्डियाको वालेटदेखि नेपालको वालेटमा सिधै पैसा पठाउन सकिने सिस्टम चाहिँ हुनु पऱ्यो भन्ने हो तपाईँहरूको लागि। जस्तै नेपालमा पनि युपिआई त इन्डियामा छ, अब नेपालमा पनि युपिआई हुनु पऱ्यो। युपिआई सिस्टम नेपालमा आउने चाहिँ यो रुटिन अफ नेपालमा कतै कतै न्युजहरू आइरहेको थियो केही समय पहिला, लगभग वर्ष भइसक्यो, आउँछ होला भन्न हामी ढुक्क हुन सक्छौँ। तर इन्डियाको फोन पे युपिआई मध्ये, इन्डियाको युपिआई मध्ये फोन पे एपमा चाहिँ तपाईँहरूले यो सिस्टम, यो अप्सन भेट्टाउनुहुन्थ्यो। मैले लगभग करिब 5-6 महिना अगाडि ट्राई गरेको थिएँ, त्यसमा चाहिँ भएको थिएन। अब भविष्यमा कुनै बेला आउला, त्यो चाहिँ अलग कुरा हो, तर अहिलेसम्म नेपालमा भएको छैन भन्नुपर्छ। तर अहिलेसम्म युपिआईदेखि नेपालको वालेटहरूमा पैसा पठाउन सक्ने मिल्ने सिस्टम भएको छैन भन्नुपर्छ चाहिँ र भविष्यमा चाहिँ अवश्य पनि आउँछ मलाई लाग्छ। तपाईँले चाहिँ यो कुरामा ढुक्क हुन सक्नुहुन्छ। र यो थियो पाँच तरिकाहरू तपाईँले चाहिँ इन्डियादेखि नेपाल पैसा पठाउने तरिकाहरू। र मैले तपाईँलाई रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ इन्डियादेखि नेपाल पैसा पठाउने कुन चाहिँ सिस्टम सजिलो हो त, कुन चाहिँ सिस्टम एकदम राम्रो उपयुक्त हो तपाईँहरूको लागि भन्नुपर्दाखेरि मेरो एक्सपिरियन्स अनुसार तपाईँले त्यही हो, आइएमई सिस्टम यो चाहिँ बेस्ट हो। अनि त्यसपछि ब्याङ्क टु ब्याङ्क, कुनै पनि इन्डियादेखि कुनै पनि ब्याङ्कमा पठाउनु पऱ्यो भने नेपालमा चाहिँ तपाईँले एभरेस्ट ब्याङ्कमा पठाउनु होला। यो चाहिँ मेरो मेन रिकमेन्डेसन। सक्नुहुन्छ भने तपाईँ चाहिँ इन्डियाको आधार कार्ड छ, आधार कार्ड बनाउनु भएको छ भनेपछि तपाईँले इन्डियाको कुनै पनि ब्याङ्कमा खाता खोलेर त्यहाँदेखि तपाईँले नेपालको आफ्नै ब्याङ्कमा, नेपालको ब्याङ्कमा आफ्नो खाताबाट आफैमा आफ्नै खातामा पैसा पठाउन सजिलो तरिका यो पनि हो। सो गाइज, आजको भिडियो यही हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। So thanks for watching, see you next video है त। लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब चाहिँ अवश्य।